आज भदौको 5 गते शुक्रबार। आजको राशिफल। आज मेषदेखि मीनसम्मको बाह्र राशिका लागि के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि म उपस्थित भएको छु। जीवन न्यौपाने हजुरहरू सबैलाई स्वागत गर्दछु। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्ग खण्डबाट। आज भदौको 5 गते शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र। तपाईँले विशेष प्रकारका आज कर्म केही गर्दै हुनुहुन्छ भने लक्ष्मीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। तदनुसार 2026 अगस्तको आज 21 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 37 मिनटमा उदाउनु भयो भने बेलुका 6 बजेर 35 मिनटमा अस्ताउनुहुनेछ। दिनमान 12 घन्टा 58 मिनटको, रात्रिमान 11 घन्टा 3 मिनटको। आज विशेष गरेर अग्नि रुद्री दुईटै जुरेको छ। घरमा केही स्वस्ति शान्ति पूजा पाठ केही गराउँदै हुनुहुन्छ भने आजको दिन विशेष रहनेछ। रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु भाद्र महिना चलिरहेको छ भने चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको आज नवमी तिथि रहेको छ। नवमी तिथि रहनेछ 45 घडी 25 पला रात्रिको 11 बजेर 47 मिनटसम्म, तदुपरान्त दशमी तिथि लाग्नेछ भने आज शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र, दैत्यहरूको गुरु। अनुराधा नक्षत्र 19 घडी 40 पला, त्यस्तै गरेर योग अन्तर्गत ऐन्द्र योग 3 घडी 53 पला, करण अन्तर्गत बालव करण, सूर्य सिंह राशिमा, देवुर कर्कट राशिमा, चन्द्रमा आज वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। वृश्चिक राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी चर्चा परिचर्चा म गर्नेछु। तपाईँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि यो भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो भिडियो सबैबिच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा कमसेकम बिहानको समयमा राशिफल श्रवण गर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। कुण्डली हेराउन, देखाउन, बनाउन चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। र बाह्र बेला मैले अन्तिममा बाह्र बेलाको जानकारी पनि दिनेछु। आजको समय कुन बेलादेखि कुन बेलासम्म, अमृत समय, शुभ समय, लाभ समय कहिले कहिले चल्नेछ। हजुरहरूले कुनै विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने अमृत समयमा गर्नुहोला, एकदमै राम्रो हुन्छ। त्यो भएर अन्तिमसम्म भिडियो सुन्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड।
मेष राशि। समादरणीय दर्शकवृन्द, आजको दिन मेष राशिका लागि के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। आजको दिन पनि तपाईको राशिबाट चन्द्रमा अष्टम भावमा नै गोचर गरिरहनु भएको छ। आज विशेष तपाईको लागि ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने साधनेन जयेत सर्वं धैर्यं परमं औषधं भन्ने फल प्राप्त हुन्छ। अर्थात् आज विशेष धैर्यता धारण गरेर अगाडि बढ्नुपर्नेछ। गुप्त भयं भवेत, गुप्त विद्या आर्जन गर्नेहरूका लागि राम्रो रहनेछ भने गुप्त भय रहनेछ। शत्रुवर्गबाट पनि आज बचेर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर बनेको देखिन्छ। आत्मसम्मानमा वृद्धि हुनेछ। ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने आजको दिन विशेष अनुसन्धानको क्षेत्र, खोजको क्षेत्रमा लाग्नेहरूका लागि विशेष दिन आज पनि रहने देखिन्छ। सामान्य आज कण्ठस्थ गरेर अगाडि बढ्ने विद्याका लागि एकाग्रतामा बढी वृद्धि हुने भएको हुनाले राम्रो रहनेछ। टेक्नोलोजी टेक्निसियन क्षेत्र राम्रो रहनेछ। कानुन अनुसन्धानको क्षेत्र आज सकारात्मक रहनेछ भने विशेष तथ्याङ्क पत्ता लगाउने, तथ्याङ्क सङ्कलन गर्ने जस्ता कार्यहरूमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। पेट सम्बन्धी, प्रजननसँग सम्बन्धित समस्याहरू छ भने आजको दिन खानपानमा, पानीमा विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा अविश्वासले गर्दाखेरि केही कुराहरू तलमाथि हुन सक्ने, मनमुटाव हुन सक्ने सम्भावना आज रहेको हुनाले आज विश्वास गरेर अगाडि बढ्नुहोला। मानसिक रूपमा अत्यन्तै बलियो भएको महसुस तपाईँले गर्न पाउनुहुनेछ। आज तपाईँको व्यवहार अत्यन्तै गम्भीर रहनेछ। धैर्यताको साथमा अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर बन्ने देखिन्छ। गहिरा कार्यको सुरुवात थालनी तपाईँले आज गर्न सक्नुहुनेछ। राजनीतिमा हुनुहुन्छ भने आजको दिन पूर्ण रूपमा साथ र सहयोग पाउनुहुनेछ, तर तपाईँको बोलीको प्रभावले गर्दाखेरि कोही मान्छे रिसाउन सक्ने सम्भावना रहेको हुनाले बोल्दा विचार पुर्याउनुहोला। आर्थिक दृष्टिकोणले आजको दिन अप्रत्याशित खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। अलमलमा पर्नुभएको छ, घर जग्गा जमिन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने आजको दिनमा सावधानी अपनाउनुहोला, नगर्नुहोला। आजको दिन अति जोखिम मानिने कार्यहरूमा तपाईँ हुनुहुन्छ भने विशेष गरेर विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिन पनि सामाजिक क्षेत्रबाट मान सम्मान भने पाउन सक्ने सम्भावना रहनेछ। अकल्पनीय कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ।
आजको दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत अपरिचित व्यक्तिलाई आफ्नो व्यक्तिगत वा आर्थिक गोपनीयता नबताउनुहोला। आफ्ना कुराहरू कसैलाई पनि नसुनाउनुहोला। आज विशेष उपाय रहेको छ, भगवान शिवजीलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। आजको लागि विशेष शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर, शुभदेव हुनुहुन्छ भगवान हनुमानजी, शुभ अङ्क रहेको छ आजको लागि 5 अङ्क। ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। वृष राशि। आदरणीय दर्शकवृन्द, तपाईको वृष राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ। वृष राशि हेर्नुहुन्छ भने आजको दिन सप्तमे चन्द्रे साझेदारी व्यवसाय भवेत। आज सातौं चन्द्रमाले साझेदारी व्यापार व्यवसाय गर्नेहरूका लागि आज शुभम भवेत, शुभ हुने प्रकारको गोचरले फल बताइरहेको छ। आजको दिन विशेष गरेर तपाईँ आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँगको घुलमेलले गर्दा मन अझ प्रसन्न रहन सक्नेछ। सामान्यतया तपाईँ उच्च अधिकारी हुनुहुन्छ, उच्च पोस्टमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अझ सकारात्मक रहनेछ। कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। आज सामान्यतया मानसिक रूपमा तपाईँ सम्बन्धमा गाँसिन सक्ने सम्भावना पनि रहनेछ भने मानसिक रूपमा पनि आज तपाईँ बलियो बन्नुहुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन सामान्यतया विद्यार्थीवर्गले अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूका लागि आजको दिन हेर्ने हो भने विशेष तपाईँले आज खोज अनुसन्धानको क्षेत्र राम्रो तरिकाले खोज्न सक्नुहुनेछ भने मन अत्यन्तै प्रसन्न रहनेछ। आज मौसम विज्ञान, समुद्र विज्ञान, इतिहास, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र जस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि दिन राम्रो रहनेछ। स्वास्थ्यको अवस्थाको दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्य अनुकूल रहने देखिएको छ, तर क्यान्सरसँग सम्बन्धित समस्याहरू छ भने आजको दिन खानपानमा विचार पुर्याउनु पर्नेछ। व्यावसायिक रूपमा प्रहरी हुनुहुन्छ, ट्राफिक प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी हुनुहुन्छ, सैनिक हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि विशेष लाभप्रद रहनेछ। पसल व्यवसाय अन्तर्गत आज हार्डवेयरसँग सम्बन्धित पसल हुनेहरूका लागि राम्रो रहनेछ। बोलीको प्रभाव राम्रो पर्नेछ। शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ। परिपक्वतामा अभिवृद्धि हुने देखिएको छ भने आजको दिन व्यवसायबाट विशेष मुनाफा हासिल गर्न सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध आज यथावत रहनेछ भने आज सेवा प्रदायक क्षेत्रमा लाग्नेहरूका लागि दिनको उत्तरार्धको समय एकदमै राम्रो र सकारात्मक हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेव हुनुहुन्छ लक्ष्मी माता, मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो भने आजको दिन के कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। आजको दिन छैटौँ चन्द्रमाले तपाईँ शत्रुवर्गबाट बच्नुपर्ने देखिएको छ भने ऋण रोग विमुक्तिश्च कार्यसिद्धि सुनिश्चितम भन्ने फल प्राप्त भएको छ। ऋणबाट उऋण हुन सक्नुहुनेछ। आज तपाईँ अध्ययन अध्यापनको क्षेत्रबाट कुनै पनि प्रतियोगिता परीक्षा जस्ता कार्यहरूमा सहभागी हुँदै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि अझ सकारात्मक रहने देखिन्छ। छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। आज प्रतिस्पर्धीलाई तपाईँले हराउन सक्ने सम्भावना रहनेछ भने मेहनत गरे अनुसारको प्रतिफल पनि तपाईँले आजको दिनमा राम्रै पाउनुहुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। पारिवारिक सुखमा वृद्धि हुने देखिएको छ। त्यस्तै गरेर सन्तानको पक्ष तपाईँको लागि आज निकै नै सुखद रहने देखिन्छ। व्यवहारिक रूपमा हेर्ने हो भने साहस, आँट र धैर्यतामा वृद्धि हुनेछ, तर दिनको उत्तरार्धको समयमा भने तपाईँ शत्रुवर्गबाट विशेष बच्नुपर्नेछ। प्रेम सम्बन्धमा स्थिरता आउनेछ। पुस्तक पसल छ, स्टेसनरी छ, मोबाइल पसल छ भने यहाँहरूका लागि आजको दिन विशेष रहनेछ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूले विशेष प्रकारका केही कर्म गर्दै हुनुहुन्छ भने आजको दिन कर्महरू गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरू अगाडि बढाउनका लागि आँट साहस तपाईँमा वृद्धि हुने देखिएको छ।
भने आजको दिन विशेष शेयर बजारको लगानी स्थितिहरू चाहिँ नकारात्मक रहेको हुनाले विशेष प्रकारका लगानीहरू आजको दिनमा नगर्नुहोला, सावधानी अपनाएर अगाडि बढ्नुहोला। आज विशेष गरेर गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। शुभ अङ्क रहनेछ, शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्नुभयो भने दिन राम्रो हुनेछ। कर्कट राशि। प्रिय दर्शक महानुभाव, आजको दिन कर्कट राशिका लागि कस्तो रहला त? पञ्चमे चन्द्र गोचरे, पञ्चम भावको चन्द्रमाले बुद्धि, ज्ञान, विवेक आज पनि बढाउने देखिन्छ। आज धैर्यताको भने अत्याधिक आवश्यकता पर्न सक्छ। तपाईँ कुनै निर्णय लिँदै हुनुहुन्छ भने आफ्नो स्वार्थ मात्र नहेरिकन अरूको कुरालाई मानेर निर्णय लिनुभयो भने तपाईँ निर्णयले विशेष सकारात्मकता प्रदान गर्नेछ। विद्यार्थीवर्गका लागि मन अध्ययनमा लाग्ने देखिएको छ। भौतिक सुख, भौतिक साधनहरू वृद्धि हुनेछ। विशेष गरेर आज इन्जिनियर तपाईँ हुनुहुन्छ भने तपाईँको लागि एकाग्रतामा अझ वृद्धि हुने देखिएको छ। ग्यास्ट्रिक, पेटसँग सम्बन्धित समस्याहरू छ भनेदेखि आज खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। प्रेम जीवनमा भावनात्मक रूपमा तपाईँको प्रेम जीवन अझ सकारात्मकतातर्फ जाने देखिएको छ। सन्तानको स्वास्थ्य वा सन्तान पक्षको अध्ययनलाई लिएर आज मनमा केही चिन्ता भने पर्न सक्ने भएको हुनाले विचार पुर्याउनु पर्नेछ। आज विशेष भावनात्मक कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन विशेष कार्यहरू गर्न सक्नुहुनेछ। बौद्धिक क्षमतामा अभिवृद्धि हुनेछ। कार्यगत क्षमतामा पनि आज अभिवृद्धि हुने देखिन्छ। आजको दिन विशेष गरेर जीवनसाथीको साथ र सहयोग तपाईँले भरपूर रूपमा पाउन सक्नुहुनेछ। आम्दानी पनि बढ्न सक्नेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। शेयर बजारको क्षेत्र पनि राम्रो रहनेछ। उत्तरार्धको समयमा शेयर बजारमा पनि तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ भने ज्ञान सिक्ने या कुनै पनि नयाँ कुराको जानकारी लिने सिक्ने अवसर पाउन सक्नुहुनेछ। आज भगवान शिवजीलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो रहनेछ। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान शिवजी, मन्त्र रहेको छ ओम नमः शिवाय। मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो बन्नेछ। सिंह राशि। आदरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। चतुर्थस्थ चन्द्रमाले आज आमाको साथ र धैर्यताको परीक्षा लिने देखिन्छ। आज विशेष गरेर तपाईँको भावबाट चतुर्थ चन्द्रमा भएको हुनाले आमाको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि अझ विशेष र सकारात्मक बन्न सक्छ। आज खानपानमा भने विचार पुर्याउनु पर्नेछ। कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात थालनी तपाईँले गर्दै हुनुहुन्छ भने आजको दिन विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सकारात्मक हुनेछ भने प्रेम सम्बन्धमा पनि आज सकारात्मकता आउने देखिएको छ। दाजुभाइ दिदीबहिनीको साथले अझ मन प्रसन्न रहन सक्ने सम्भावना आज तपाईँको राशिका लागि देखिन्छ। आज भगवान शिवजीलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र एकदमै सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक तपाईँको बन्नेछ। कन्या राशि। आदरणीय दर्शकवृन्द, तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। तृतीय पराक्रम वृद्धि भन्ने फल तपाईँलाई प्राप्त भएको छ। तेस्रो भावको चन्द्रमाका कारणले गर्दा आज तपाईँले गर्न खोज्नुभएको कार्य गर्नका लागि तपाईँलाई हिम्मत, साहस, पराक्रममा वृद्धि हुने देखिन्छ। केही मनमुटाव थियो, पैतृक सम्पत्ति सम्बन्धी केही विवादहरू थिए भने पनि आजको दिन ती विवादहरू पनि सकारात्मकतातर्फ जान सक्ने सम्भावना ज्यादा रहन्छ। आज विशेष गरेर गोचरका आधारमा हेर्ने हो भने सामान्यतया तपाईँको मन स्थिर रहनेछ।
भाषा, पत्रकारिता, IT, computer coding जस्ता क्षेत्रहरूमा रुचि हुने विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहने देखिन्छ। स्वास्थ्यको अवस्थाको दृष्टिकोणले हेर्ने हो भने शारीरिक वा मानसिक दुवै रूपमा स्फूर्त र एकदमै प्रसन्न भएको महसुस तपाईँले गर्नुहुनेछ। काँध, हातसँग सम्बन्धित समस्याहरू, दुखाइहरू छ भनेदेखि आजको दिन तपाईँहरूका लागि ती दुखाइहरू पनि कमी हुनेछ। प्रेमी प्रेमिकाको बीचको सम्बन्ध नयाँ ऊर्जा उत्साह थपिएर छोटा दूरीका रमाइलाका यात्राहरू समेत हुन सक्ने सम्भावना आज देखिन्छ। सन्तानको नयाँ विचार र उसको सक्रियताले गर्दाखेरि मन प्रसन्न रहनेछ भने सन्तान पक्षबाट साथ र सहयोग सुख तपाईँलाई आज मिल्न सक्नेछ। सामान्यतया आज मार्केटिङ, कुरियर, मिडिया, सल्लाहकार जस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ भने राम्रो रहनेछ भने जीवनसाथीको साथ र सहयोग पनि राम्रो पाउनुहुनेछ। आफ्नै मेहनत र परिश्रमले गर्दाखेरि तपाईँले आज विशेष फल प्राप्त गर्ने देखिन्छ। सञ्चारको क्षेत्र सामान्य रहनेछ। शेयर बजारको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। आर्थिक पक्षले आजको दिन सकारात्मक रहनेछ। आज विशेष गरेर हतारमा निर्णय तपाईँले नलिनुहोला। हतारमा निर्णय लिँदाखेरि केही बिग्रन सक्ने सम्भावना भने आज रहन सक्छ। आजको लागि विशेष गरेर शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ लक्ष्मी माता। लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। तुला राशि। समादरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो भने आजको दिन तपाईँको लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट दोस्रो भावमा नै चन्द्रमा गोचर गरिरहनु भएको छ। वाणीको प्रभावले, बोलीको प्रभावले गर्दाखेरि तपाईँले अरूको मनलाई जित्न सक्ने सम्भावना प्रबल रहन्छ। मिठो भोजनादिका योगहरू पनि आज बनेको छ। ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने आजको दिन धन भावमा गोचर गरिरहेको चन्द्रमाका आधारमा तपाईँको लागि विशेष फलदायक दिनका रूपमा रहने देखिन्छ। विशेष गरेर सन्तानको पक्षबाट सुख मिल्नेछ। तपाईँको बोलीको राम्रो प्रभावले गर्दाखेरि तपाईँले अरूको मन जित्न सक्ने सम्भावना रहने देखिन्छ भने संस्थागत रूपमा केही कार्य गर्दै हुनुहुन्छ, मिलेर पार्टनरसिपमा केही कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। बैंकिङ क्षेत्र, वित्तीय क्षेत्र, फाइनान्सको क्षेत्र आजको दिन एकदमै नाफा प्रदायक रहने देखिन्छ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ, दलाली पेसा गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। खानपानमा दिनको उत्तरार्धमा बच्नुपर्नेछ भने आजको दिनको विशेष उपाय रहेको छ देवी दुर्गा मातालाई स्मरण गर्दै राता फुलहरू चढाएर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ आजको लागि दुर्गा देवी। मन्त्र रहेको छ ओम दुर्गे देव्यै नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्त राम्रो र सकारात्मक बित्नेछ। वृश्चिक राशि। समादरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउन चर्चा गरौँ। आज तपाईँको राशिमा नै चन्द्रमा गोचर गरिरहनु भएको हुनाले आजको दिनको सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि रहेको छ। आज शास्त्रतिर मन जानेछ, देह सुख प्राप्त हुनेछ, शरीरमा स्फूर्ति र आत्मविश्वासमा वृद्धि हुनेछ। यस कृति तपाईँको आज फैलिन सक्नेछ। प्रथम भावको चन्द्रमाले अनुहारमा कान्ति, उच्च मन कामना परिपूर्ति हुने देखिन्छ। मनको इच्छाहरू परिपूर्ण हुनेछन् भने मन स्थिर रहनेछ। त्यस्तै गरेर मन शान्त भएको हुनाले हुने भएको हुनाले आजको दिन तपाईँहरूका लागि विशेष लाभप्रद रहने देखिन्छ। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि अनुसन्धानात्मक क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। उत्कृष्ट नतिजा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मानसिक रूपमा केही भावनात्मक रूपमा मानसिक रूपमा तपाईँ आज एकदमै बलियो हुने, योग साधना गर्नेहरूका लागि आजको दिन अझ विशेष रहने देखिन्छ। प्रेम सम्बन्धमा समर्पण गहिरो बढ्नेछ, तर अत्याधिक अधिकार खोज्ने भएको हुनाले केही बिग्रन सक्ने भएको हुनाले विचार पुर्याउनु पर्नेछ।
आजको दिन तपाईको राशिका लागि सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईको राशि रहेको देख्न सकिन्छ, किनभने आजको दिन तपाईकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सजिलैसँग कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ र त्यस्तै गरेर आफूभन्दा ठुलाको साथ र सहयोग राम्रोसँग तपाईले पाउनुहुनेछ। जीवनसाथीको सम्बन्धमा अझ प्रगाढता ल्याउनका लागि तपाईले भगवान शिव र पार्वतीको पूजा गर्नुपर्नेछ। व्यक्तिगत रूपमा आज तपाईको लागि राम्रै रहने देखिन्छ। घर परिवारसँगको सम्बन्ध अलिकति नकारात्मक रहन सक्छ, तर दिनको उत्तरार्धको समयमा तपाईले सबैलाई म्यानेज गरेर अगाडि बढ्न सक्नुहुनेछ भने आजको सावधानी अन्तर्गत तपाईले भावनामा बगेर कुनै निर्णय नलिनुहोला। आज विशेष गरेर शिवजीलाई नमस्कार गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो रहनेछ। शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभदेव हुनुहुन्छ भगवान कार्तिकेय, मन्त्र रहेको छ ओम कार्तिकेयाय नमः। धनु राशि। आदरणीय दर्शकवृन्द, तपाईको धनुराशि हो भने आजको दिन तपाईलाई कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। आजको दिन तपाईको राशिबाट 12औं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। 12औं भावको चन्द्रमाले व्यय वृद्धिश्च भन्ने फल प्राप्त भइरहेको हुनाले आज तपाईँ जुन क्षेत्रमा जे कार्य गर्दै हुनुहुन्छ त्यस क्षेत्रको कार्यबाट विशेष घाटा नोक्सानी हुन सक्ने सम्भावना आज रहने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि एकदमै सकारात्मक रहनेछ। पारिवारिक सुख, पारिवारिक सम्बन्धमा प्रगाढता आउनेछ। आँखा सम्बन्धी समस्याहरू छ भनेदेखि आजको दिन तपाईले खानपानमा विचार पुर्याउनु पर्नेछ। आज विशेष गरेर इष्ट मित्र बन्धु बान्धवको साथ र सहयोग भने राम्रोसँग तपाईले आज पाउन सक्ने सम्भावना देखिएको छ। भावनात्मक रूपमा तपाई आज बलियो बन्नुहुनेछ। शारीरिक रूपमा केही कार्यहरू गर्न लाग्नु भएको छ भने पनि आजको दिन गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले दिनको उत्तरार्धको समय खानपानमा विचार पुर्याउनु भयो भने राम्रै रहनेछ। एकान्त बस्न रुचाउनुहुन्छ भने आजको दिन तपाईहरुका लागि एकदमै राम्रो रहनेछ। आध्यात्मिक चिन्तन, अध्यात्ममा लाग्नेहरूका लागि पनि आजको दिन विशेष रहनेछ। जागिरमा भने केही घाटा नोक्सानी हुन सक्ने, खर्चमा भने केही वृद्धि हुन सक्ने भएको हुनाले आजको दिन तपाईको लागि मिश्रित फलदायक रहने देखिन्छ। सम्झौता गर्दै हुनुहुन्छ, कुनै नयाँ प्रकारका सम्झौताहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष सम्झौताहरू तपाईले नगर्नुहोला। शेयर बजारको क्षेत्र आज सकारात्मक नै रहने देखिन्छ। अनावश्यक विवाद हुन लागेको स्थानहरूमा तपाई आजको दिनमा नजानुहोला। आज विशेष गरेर लेखन पठनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक रहनेछ। ऋणका कार्यहरू आज तपाईले नगर्नुहोला। लगानी गर्ने कार्यहरू आज तपाईले नगर्नुहोला। कुनै पनि प्रकारका निर्णय, ठुला ठुला लगानी आजको दिन गर्दा तपाईका लागि नकारात्मक साबित हुन सक्छ। त्यो भएर कुनै लगानीहरू आजको दिनमा नगर्नुहोला। आजको लागि विशेष शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर शुभदेव हुनुहुन्छ भगवान हनुमानजी। त्यस्तै गरेर शुभ अङ्क रहनेछ 3 अङ्क। हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। मकर राशि। आदरणीय दर्शक महानुभाव, तपाईको मकर राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? आउनुहोस् चर्चा गरौँ। आज पनि तपाईको राशिबाट एकादश भावमा नै चन्द्रमा गोचर गरिरहनु भएको छ। अर्थात् आज पनि तपाईको लागि दिन सकारात्मक रहने देखिन्छ। एकादशे विविध लाभ भन्ने फल प्राप्त भइरहेको हुनाले मिष्ठान्न भोजनादिको प्राप्ति, एकदमै राम्रो प्रकारको कार्यहरूमा मन जाने भएको हुनाले आजको दिन समग्रमा तपाईको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पठन पाठनको क्षेत्र राम्रो रहनेछ भने भौतिक सुख र भौतिक साधनमा पनि वृद्धि हुने सम्भावना आज देखिएको छ। विशेष गरेर मृगौला आदिमा पत्थरीहरूको समस्याहरू छ भनेदेखि विचार पुर्याउनुहोला। आजको दिन शिक्षा क्षेत्रमा रहनेहरूका लागि विशेष राम्रो रहनेछ। बैंकिङ, त्यस्तै गरेर वाणिज्य, लेखा, वित्त, लोक प्रशासन, आन्तरिक सम्बन्ध, वन विभाग, पशु विभाग, पशु चिकित्सा जस्ता क्षेत्रहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि राम्रो रहनेछ। त्यस्तै गरेर स्वास्थ्यको दृष्टिकोणले आज शरीरमा ऊर्जाको महसुस गर्नुहुनेछ। प्रेम सम्बन्धमा मित्रता गाँसिनेछ। त्यस्तै गरेर सन्तानको पक्ष आज यथावत रहनेछ भने व्यवहार तपाईँले गरिरहँदाखेरि बोल्दाखेरि चाहिँ विचार पुर्याएर बोल्नु नै तपाईँको लागि श्रेयस्कर बन्नेछ। विशेष गरेर आज पदोन्नतिका योगहरू बन्न सक्छ। वैवाहिक सम्बन्धमा केही सकारात्मकता आउन सक्ने सम्भावना देखिन्छ।
आर्थिक दृष्टिकोणले आजको दिन तपाईको लागि विशेष लाभप्रद र सकारात्मक रहनेछ भने आज लगानीहरू गर्दै हुनुहुन्छ, लगानी गर्ने विचारमा इच्छामा हुनुहुन्छ भने पनि आज तपाईले गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ नीलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेव हुनुहुन्छ तपाईको लागि आज रामचन्द्र। ओम श्री रामाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। कुम्भ राशि। आदरणीय दर्शक महानुभाव, तपाईको कुम्भ राशि हो भने आजको दिन तपाईको लागि कस्तो रहला त आउनु चर्चा गरौँ। आज तपाईको राशिबाट दशम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। दशम भावको चन्द्रमाले दशमे कर्म सिद्धिश्च भन्ने फल प्राप्त भइरहेको हुनाले आज गर्न खोज्नुभएका कार्यहरू सहज रूपमा गर्न सक्नुहुनेछ। आज सर्वत्रबाट विजय प्राप्त हुने सम्भावना देखिन्छ। आज विशेष गरेर दशौं भावको चन्द्रमाले सार्वजनिक क्षेत्र, सरकारी क्षेत्रमा लाग्नेहरूका लागि विशेष फलदायक दिनका रूपमा रहनेछ भने करियरलाई पनि तपाईले आज फोकस गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्राविधिक क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन विशेष सकारात्मक रहनेछ। केही ऊर्जामा वृद्धि हुनेछ भने कामको व्यस्तताले गर्दाखेरि शरीरलाई भने आज थकाइको महसुस हुन सक्छ। ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रेमी सम्बन्धका लागि आजको दिन सकारात्मक नै रहनेछ। तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कुनै पनि विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष रहनेछ। तपाईको व्यवहार गम्भीर, जिम्मेवारीपूर्ण रहने भएको हुनाले आजको नेतृत्वले तपाईको सराहना हुने छैन भने आजको नेतृत्वको क्षमतालाई देखेर सबैजनाले तपाईको गुणगान गाउनेछन्। कार्यक्षेत्रमा, सरकारी क्षेत्रमा आजको दिन विशेष रहन सक्ने सम्भावना देखिएको छ। आज जीवनसाथीले तपाईको कार्यको प्रशंसा गर्नुहुनेछ भने प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध पनि आज विशेष सकारात्मक रहन सक्नेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित किनबेचका कार्य गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। शेयर बजारको क्षेत्रमा पनि आज एकदमै राम्रो रहन सक्नेछ। सामाजिक सञ्जालको क्षेत्र, सामाजिक क्षेत्र तपाईँको लागि विशेष रहनेछ। आर्थिक क्षेत्र, आर्थिक दृष्टिकोणले आजको दिन केही सकारात्मक रहनेछ भने आज कामको चापहरू चाहिँ बढ्न सक्नेछ। कामको अतिरिक्त समय तपाईँले विचार पुर्याएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज विशेष उपाय अन्तर्गत हनुमानजीलाई तेल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो हुनेछ। शुभ रङ रहेको छ नीलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ रङ रहेको, शुभ अङ्क रहेको छ 7 अङ्क, शुभदेव हुनुहुन्छ हनुमानजी। त्यस्तै गरेर आज हनुमानजीको विशेष मन्त्र हम हनुमते नमः मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। मीन राशि। प्रिय दर्शकवृन्द, आज तपाईको मीन राशि हो भने के रहला त आउनुहोस् चर्चा गरौँ। आजको दिनमा तपाईको राशिबाट नवम भावमा भाग्यवृद्धि स्यात् सत्सङ्ग तीर्थ सेवनम। आज नवमस्थ चन्द्रमाले गर्दा तपाईको आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि तपाईको राशिलाई आजको दिन पनि विश्लेषण गर्न सकिन्छ। शिक्षा क्षेत्र राम्रो रहनेछ, बैंकिङ क्षेत्र आज राम्रो रहनेछ। बौद्धिक क्षमता र बौद्धिक कार्यहरू तपाईले सहज रूपमा आजको दिनमा सम्पन्न गर्न पाउनुहुनेछ। तपाईको व्यवहार दयालु बन्नेछ, धार्मिक मार्गदर्शक तपाई हुन सक्नुहुनेछ। आजको दिन गुरुवर्ग र आफूभन्दा ठुलाको साथ र सहयोग राम्रोसँग पाउने सम्भावना देखिएको छ भने कार्यगत क्षमतामा पनि आज वृद्धि हुनेछ। आज विशेष गरेर अरूको कुरालाई मनन गरेर अरूको कुरालाई मानेर अगाडि बढ्दा अझ लाभप्रद रहने देखिन्छ। आकस्मिक रूपमा भाग्यको वृद्धि हुनेछ भने पारिवारिक जमघट पनि आज हुने सम्भावना देखिन्छ। आर्थिक स्थितिको कुरा गर्ने हो भने धन लाभका योगहरू आज राम्रो बन्ने देखिन्छ भने मान सम्मानमा वृद्धि हुनेछ। जागिरमा पनि राम्रै प्रकारका जागिरमा तपाईँ प्राप्त गर्न सक्नुहुनेछ, तपाईले जागिर खान सक्नुहुनेछ भने आजको दिन माता र पिता गुरुको साथबाट अगाडि बढ्दा दिन अझ राम्रो बन्नेछ। केही त्यस्ता भेटघाटले गर्दाखेरि तपाईका लागि दीर्घकालीन फाइदाजनक त्यस्ता कार्यहरू पनि आज हुन सक्ने सम्भावना देखिन्छ। उच्च शिक्षा, धार्मिक ट्रस्टसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि राम्रो रहनेछ। आजको दिन आलस्यतालाई भने त्यागेर अगाडि बढ्नु राम्रो रहनेछ। गाईको सेवा गर्नुहोला, पहेँला कुराहरू केही गाईलाई खानेकुराहरू दिनुहोला र गाईको सेवा गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको एकदमै लक्ष्मी माताको कृपा र आशीर्वाद भरपूर रूपमा प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क र 9 शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान भगवती श्री देवी दुर्गा लक्ष्मी माता। मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्नुभयो भने दिन तपाईँको एकदमै राम्रो र सकारात्मक बित्नेछ। आदरणीय प्रिय दर्शकहरू, यो त भयो मेषदेखि मीनसम्मको 12 राशिका लागि दैनिक राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू सम्पूर्ण परिपूर्ण हुन्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै अब कुरा गरौँ आजको बारबेला। बारबेला अन्तर्गत तपाईँले कुनै विशेष कार्य गर्दै हुनुहुन्छ भने अमृत समय शुभ समय बनाएर गर्नु एकदमै राम्रो मानिन्छ। आजको लागि बिहान 5:37बाट बिहान 7:14 सम्म आज समय चल्नेछ चर समय। त्यस्तै गरेर 7:14बाट 8:51 सम्म लाभ समय, 8:51बाट 10:28 सम्म अमृत समय, 10:28बाट दिउँसोको 12:05 सम्म काल समय, 12:05बाट 1:42 सम्म शुभ समय, त्यस्तै 1:42बाट 3:19 सम्म रोग समय, 3:19बाट 4:56 सम्म उद्वेग समय, 4:56बाट बेलुकाको 7:57 सम्म चर समय, 7:57बाट 9:19 सम्म रोग समय, त्यस्तै 9:19बाट 10:41 सम्म काल समय, 10:41बाट रात्रिको 12:03 सम्म लाभ समय, रात्रि 12:03बाट रात्रि 1:35 सम्म उद्वेग समय, 1:35बाट रात्रि 2:47 सम्म शुभ समय, त्यस्तै 2:47बाट 4:09 सम्म अमृत समय र 4:09बाट 5:31 सम्म चर समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, यो भिडियो धेरै बेच पुर्याउनुहोला। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको सम्पूर्ण कार्यहरू परिपूर्ण हुने राष्ट्रदेव पशुपतिनाथसँग कामना प्रार्थना गर्दै म प्रस्तुता जीवन न्यौपाने, ज्योतिषाचार्य जीवन न्यौपाने यहाँहरू बीचबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। आज चन्द्रवास रहेको छ उत्तरमा, योगिनीवास रहेको छ पूर्वमा, बाण अन्तर्गत कुनै पनि बाण रहेको छैन भने नागकोशी राज पूर्वमा रहेको छ। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।